जुलाई 19मा मेटलाइफ स्टेडियममा विश्वकप विजेताले ट्रफी उचाल्नु अघि प्रतियोगिताको सर्वाधिक गोलकर्ताले गोल्डेन बुट पाउनेछन्। तर यसपटक विश्वकपमा सबैभन्दा धेरै चर्चा ट्रफीको मात्र नभई खेलाडीहरूले लगाएका पिंक बुटको पनि भइरहेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा भइरहेको 2026 विश्वकपमा धेरै खेलाडीहरूले चम्किला पिंक रङका बुट लगाएका छन्। मेक्सिको र दक्षिण अफ्रिका बीचको खेलमा 22 खेलाडी मध्ये 19 जनाले पिंक जुत्ता लगाएका थिए, जसले यो ट्रेन्ड कति लोकप्रिय छ भन्ने देखाउँछ। यो शैलीलाई विश्व फुटबलका स्टारहरू केलियन एम्बाप्पे, एर्लिङ हालान्डले पनि अपनाएका छन्। ठूला राष्ट्रदेखि साना टोलीसम्मका खेलाडीहरू पिंक बुटमा देखिएका छन्। विश्वका प्रमुख खेल सामग्री कम्पनीहरू Adidas, Nike, Puma, new balance र स्केचर्सले विश्वकप अघि पिंक रङका जुत्ता सार्वजनिक गरेका थिए। चम्किला रङहरूले दृश्यता प्रदान गर्ने र खेलाडीको व्यक्तिगत पहिचान तथा आत्मविश्वास झल्काउन मद्दत गर्ने विशेषज्ञहरूले बताएका छन्। सामाजिक सञ्जालको युगमा खेलाडीहरू आफै पनि एउटा ब्रान्ड बनेका कारण आकर्षक डिजाइनको माग बढेको छ। रङ ट्रेन्ड विश्लेषकहरूले पनि सन् 2026का लागि चम्किलो पिंकलाई प्रमुख रङका रूपमा भविष्यवाणी गरेका थिए। विश्वकपमा यसको व्यापक प्रयोगले त्यो अनुमान सही साबित भएको देखिन्छ। यद्यपि विशेषज्ञहरू खेलाडीहरूले केवल रङका कारण बुट छान्दैनन्, उनीहरूका लागि प्रदर्शन र आराम सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जबकि रङ त्यसको आकर्षक पक्ष मात्र हो। 2026 विश्वकपमा पिंक बुट खेलाडीहरूको नयाँ पहिचान बनेको छ। ब्लू जीएसएन नामक ट्रेन्ड विश्लेषक संस्थाले सन् 2024मै भविष्यवाणी गरेको थियो कि 2026सम्ममा गुलाबी र बैजनीको मिश्रण रङले बजार ओगट्नेछ। अहिले विश्वकपमा देखिएका गुलाबी जुत्ता मध्ये झण्डै 48% यही श्रेणीका छन्। सबैजना गुलाबी रङमा झुमिरहँदा केही स्टारहरूले भने फरक तरिका रोजेका छन्। अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सीले आफ्नो देशको झण्डाको रङ निलो र सेतो झल्किने गरी विशेष रूपमा बनाइएको एल अल्टिमो ट्याङ्गो जुत्ता लगाएका छन्। त्यस्तै अमेरिकी कप्तान क्रिस्टियन पुलिसिचले पनि आफ्नै सिग्नेचर स्टाइलको निलो र सेतो जुत्ता प्रयोग गरिरहेका छन्। विशेषज्ञका अनुसार जुत्ताको रङले मैदानमा ध्यान तान्न मद्दत गरे पनि प्रदर्शनका लागि भने गुणस्तर नै मुख्य कुरा हो।